दिजूको लभ स्टोरी सुनौँ न अहिलेको गीतमा।
अब मेरो लभ स्टोरी त खुलिसक्यो, एक वर्ष अगाडिको लभ स्टोरी खुल्यो।
तपाईँले त्यति त्यति धेरै कामहरू गर्नुहुन्थ्यो, कसरी भ्याउनु भयो नि भेनासँग भेट गर्छ?
अबि तिम्रो भेनासँग त भाइ नभेटिकनै बिहा भएको एकै धाल।
हो र?
मैले तिम्रो भेनालाई त एकैचोटि फर्स्ट भेट भनेकै एयरपोर्टमा हो। अनुहार अग्लो हो त कस्तो थियो भन्ने कुरा पनि त्यो फेस टु फेस भेटेकै थिएन। डाइरेक्ट हामी त एकअर्कालाई रियलमै भेटेको त त्यही काठमाडौँको के अरे पोखराको एयरपोर्टमा, होइन होइन काठमाडौँको एयरपोर्टमा।
माघी बिहे हो र होइन नि है दिजु?
माघी बिहे त होइन कि, तर माघी बिहे जस्तै पो हुन आँटेको थियो त, एकै ढालमा देखेर एकै ढालमा बिहे।
हाम्रो भेना जति भाग्यमानी चाहिँ कोही छैन नि दिजु।
म त म पो भाग्यमानी जस्तो लाग्छ अहिले त।
भेना चाहिँ भाग्यमानी हो नि दिजु।
किन किन
हाम्रो लागि अब हजुरको लागि चाहिँ अब हजुर भाग्यमानी, हाम्रो लागि चाहिँ भेनाजु भाग्यमानी।
भाइ, किनभने यस्तो हुँदो रहेछ क्या, अब लेखेको कुरा होइन, अब मन पराउने त यत्तिकै थियो क्या, थुप्रो थिए, अनि कति धेरैजनाले I love you भन्थे होइन।
दिजूलाई माया नगर्ने नि कोही, नगर्ने नि कोही हुन्छ नि त दिजु।
अँ होइन कि अर्कै खालको दिदी बहिनी जस्तो वाला माया त अब कतिजनाले गर्नुहुन्थ्यो होइन, प्रायःले मलाई दिदी बहिनी नै भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यस्तो नजरले मलाई कहिले नि हेर्नुहुन्थेन। अनि मलाई के लाग्थ्यो भने मेरो लाइफमा सबै मलाई दिदी र बहिनी मात्रै हेर्ने दाजुभाइ मात्रै भेट्छु होला जस्तो लाग्थ्यो क्या। धन्न एकजनाले फेक आइडीबाट हेलो डार्लिङ भनिहाले, फेक आइडीबाट हेलो डार्लिङ के भनेको थियो, उसैसँग पो अनि बिहे पो भयो त। अनि यस्तो
सबैजना डराएर त आफूले आफूले थुक्क थुक्क भनेर बस्यो भने दिजु हजुरको लभ स्टोरी सुनेपछि त।
मलाई त्यस्तै लाग्छ। अनि कतिजनाले त पहिल्यै भन्नु पर्दो रहेछ भनेर पछि पनि कम मेसेज पठाउनु हुन्थ्यो क्या बिचरा पहिला पहिला। अर्काले ऊ छुट्याए पछाडि भनेर भयो त है, अब पहिल्यै भन्नुपर्छ नि त अनि आफूलाई मन परेको कुरा त अनि पछि भन्ने अनि
त्यही त होइन, गिबिना दिजूको बिहे रे भनेर एकै ताले आयो, मै त छक्क परेको थिएँ दिजु। अनि दिजूले त कहिले चाहिँ हुन्छ नि लभ गर्न भ्याउनु भएछ, मतलब बाहिर बाहिर मात्र काममा आफ्नो काममा मात्र हिँड्नुहुन्थ्यो, मतलब पत्याएकै थिएन क्या।
घरको नजिकै दिदी बहिनी साथीले त थाहा पाउनु भएको थिएन। अब एकैचोटि बिहा गर्छु भन्दाखेरि अनि सबै सातो पुत्लो उडेको थियो घरमा, कोहीलाई थाहा थिएन।
अनि भेनाजुले रिप्लाई पाउँदा त भेनाजु त छक्कै पर्नुभयो होला, भन्नु हुन्न म त छक्कै परेको थिएँ भनेर।
तपाईँको भेना त नि, ए के अरे तपाईँको भेना त कस्तो खालको हुनुहुन्थ्यो नि, एउटा मेसेजको रिप्लाई नगरेसम्म अर्को आउँदैन थियो क्या। अब जस्तै उहाँले मलाई एउटा मेसेज पठाउनु भयो नि, त्यसको मेसेज मैले 2 वर्ष 3 वर्ष कति महिनासम्म नदिएसम्म अर्को मेसेज आउँदैन थियो।
हजुर। ए भेनाजु नि ढिट हुनुहुँदो रहेछ त, रिसाउनु भयो भने त खतरै रिसाउनुहुन्छ क्या।
रिसाएको त अहिलेसम्म देखेको छैन, यत्रो महिना यत्रो वर्ष भयो, यत्रो वर्ष त होइन, जस बिहा गरेको कति भयो अहिले, मङ्सिर भने चाहिँ अब आउने मङ्सिरमा बल्ल एक वर्ष, 7 8 9 महिना जति भयो होला।
एक वर्ष
रिसाएको चाहिँ देखेको छैन, तर अचम्म लाग्छ नि हाम्रो सम्बन्ध देख्दाखेरि त है। अब त्यो खैकै खैकै 24 घन्टा बोल्ने पनि कहिले आएन। अब भात खायो भने अँ खायो भने चाहिँ सक्को क्या त्यहाँ छैन।
झन्डै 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 माघी बिहे जस्तै भएछ दिजूको त्यसो भए।
अँ त्यस्तै त्यस्तै। अनि त्यही भएर त अनि जिन्दगीमा मलाई पहिलोचोटि त्यो एयरपोर्टमा मेरो फर्स्ट टाइम भाइको अहिले धड्के जस्तो होइन, अहिले भाइको त अब त्यस्तो खालको अर्कै खालको धड्क्या होला, मेरो त लक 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 एयरपोर्टमा कहिले नकाम्ने मान्छे म एयरपोर्टमा कामेको। अनि एउटा खास कुरा त के थियो थाहा छ भाइ, मैले अब फेस टु फेस नभेटेको नि त कहिले नि, उहाँले नि मलाई नदेखेको, मैले नि उहाँलाई नदेखेको।
हजुर।
अनि मैले फेरि त्यो मोबाइलहरूमा देखेको मान्छे चाहिँ खासै नचिन्ने के, खासै नचिन्ने। अनि मैले त नि एउटा मेरो अनु बहिनी हुनुहुन्थ्यो नि, अनु बहिनीलाई लिएर गएको नि त, के अरे यो मान्छे चाहिँ आज फर्स्ट टाइम हो, यो फोटो भएको चाहिँ आयो भने मलाई चिनाइदिनु है, मैले नचिन्न सक्छु भनेर लिएर गएको। अनि फुल्लेर बसेको थिएन एयरपोर्टमा, फुल्लेर बसिरहेको थिएँ। अनि त अनि ढुक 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 भएछ है जिन्दगीमा पहिलोचोटि। त्यो बिहा गर्ने मान्छेको मान्छे बिहा गर्न लेखेको रहेछ नि, त्यो मेरो मुटु चाहिँ फर्स्ट टाइम कामेको कि त्यो कोही केटा मान्छेको लागि। अनि यस्तो ढाँटो ठटाए जस्तो भएछ, अनि फुल लिएर उम्रेको छु है। अन्त पुरै फुल लिएर अन्त बहिनीले देखाइदियो क्या, यता कुरेर बसेको उताकोबाट एक्जिटबाट आउनुभयो के अरे, अनि फुल लिएर जान्छु त है, झन् केटोले त नमस्ते गरी
हजुर। ए भेनाले तपाईँलाई नमस्कार गरेको?
अँ फुल दिन्छु है, फुल त नलिकन त नमस्ते पो गर्छन् मलाई त।
अँ,
म त
भेना नि लास्टै सोझो हुन्छ क्या?
के म त त्यही भएर लाटा भन्छु कि आजभोलि त रिस उठ्यो भने त।
ए भनेपछि दिदी पनि सोझो, भेना पनि सोझो, झगडा चाहिँ कहिले पनि हुँदो रहेछ त्यसो भए।
अनि खै झगडा त अहिलेसम्म अलि धेरै म बोल्ने भएर अलि म चाहिँ उयो गरिरहेको हुन्छ, झर्की फर्की गर्छ, तर त्यस्तो लामो समयसम्म मेरो बानी चाहिँ कस्तो छ भने अहिले भर्खर रिसायो भने अहिले भर्खर फेरि बोलाउन कोट्याउन जाने मै हो कि फेरि म चाहिँ त्यस्तो खालको छ मेरो बानी चाहिँ, त्यो रिसाइराख्न चाहिँ म सक्दिनँ कि, आफै उकुस मुकुस आत्ते आत्ते जस्तो हुन्छ क्या। अनि म त बरु उहाँ चाहिँ नाइज भने नाइज नाइज हो क्या, अनि नबोल भने चाहिँ नबोल, त्यो हुन्छ नि केटी मान्छेलाई कस्तो हुन्छ फेरि बोल्दै हुन्थ्यो होइन, जस अब रिसाए पनि पहिला फर्काउन आइदियो हुन्थ्यो भनेर कुरा हुन्छ नि त, नआउने भने चाहिँ नआउने के नआउने, अयो सम्झ पर्ने छ हौ त्यस्तो, अयो अचम्म लाग्छ।
अँ।
अनि आफैले उयो गर्नु पर्छ कि, अनि त्यस्तो खालको क्या अब मेसेज नगर्ने मान्छे भनेको मान्ने कि राजाले आदेश दिए जसरी मेसेजै नगर्ने
अँ,
त्यस्तो खालको। अनि त्यही भएर चाहिँ हाम्रो त बिचरा त्यही एयरपोर्टमा पहिला सानोमा के कस्तो सोच्थेँ कि अब हुन्छ नि बिहा गरे पछाडि सानो बच्चा हुँदाखेरि के एउटा म त मेरो एउटा राजकुमार हुन्छ, अनि म कति केयर गर्छु, अनि जे भन्यो त्यही खाना पकाएर खुवाउँछु, अनि त्यस पछाडि म कति धेरै केयर गर्छु, त्यस्तो हो क्या सानो बच्चामा चाहिँ होइन मेरो त्यो राजकुमार हुन्छ यस्तो यस्तो सोच आउँथ्यो।
हजुर। अँ।
अहिले त ठ्याक्कै उल्टो, मेरो केयर गर भन्न मलाई।
अँ। ए।
अनि मैले भनेको क्या मेरो सोख चाहिँ पहिला त्यस्तो थियो, मेरो जीवनमा आउने जीवनसाथीको चाहिँ म एकदम केयर गर्छु, मिठो मिठो खाना पकाएर खुवाउँछु, अनि हुन्छ नि एकदम धेरै उयो गर्छु भनेर मेरो पहिलाको त्यस्तो सोख थियो भनेर। अहिले कस्तो सोख छ त भन्नुभयो है, अनि अहिले त मेरो केयर गरिदिनुहुन्थ्यो, मलाई मिठो मिठो खाना खुवाइदिनुहुन्थ्यो, घुमाउन लगे हुन्थ्यो, यस्तो सोख।
अँ।
आया त्यो कस्तो हाँसो लाग्दो हुने क्या त्यो पहिलाको बच्चाको सोख र अनि अहिले ठुलो हुँदाखेरिको त्यो चिजहरू क्या कस्तो अटोमेटिकली चेन्ज हुने है।
त्यही त, भेना चाहिँ कस्तो बोलाइ बोलाइ गर्नुहुन्छ कि चुप लाएर बस्नुहुन्छ?
ए अब यहाँ भन्दाखेरि कुरा काटे जस्तो हुन्छ होइन। त्यो पहिला एयरपोर्टमा के त्यो डिले हुन्छ नि एयरपोर्ट, धरान जानलाई 1 घन्टा जस्तो डिले भएको थियो क्या।
हजुर।
अनि हामी त पहिला पहिला म्यारिड कपल है, अनि त्यो उसमा कुर्नुपर्छ नि त भित्र गएर, अनि कुरिरहेको केही कुरा निकालन र बोलौँला भन्छु नि, कुरै आउँदैन, केही कुरा निकालेपछि त बोल्न पाइन्थ्यो नि भन्छु, कुरै निकाल्दैन।
हजुर।
आधी घन्टा गइसक्यो त्यो मुखबाट एउटा कुरा, कहिले धेरै बोलेर हैरान, कहिले कोही बोल्दै नबोलेर हैरान। अनि के गर्नु अनि आफै निकाले नि कुरा। म त अनि मै हो यहाँ घरमा पनि मैले कुरा निकालेँ भने चाहिँ कुरा आउँछ, हजुर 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 हजुर। मेरो म चाहिँ रेडियो हो, अनि उहाँ चाहिँ अब श्रोता, त्यस्तै हो घरमा त।
अँ।
अनि अनि
ए भनेपछि त हजुर।
चाहिएको कुरा बोल्ने, त्यस पछाडि सक्यो क्या त्यस्तो कुरा चाहिँ।
एकदम भेना
सोझो भनौँ भने अब मलाई पटाएर देखाए, बाङ्गे भनौँ भने बोल्दै बोल्दै पनि खै कुरै बुझ्दिनँ।
होइन, दिजुलाई पहिला ट्राई ट्राई गर्न कोही पनि सबै डराउँथ्यो होला क्या, त्यही भएर हो क्या दिजु। म त डराउँथेँ जस्तो लाग्छ क्या।
मन चाहिँ पढाउने अनि सामाजिक अभियन्ता भनेर होला, अनि भने नि सबैले दिदी बहिनी दिदी बहिनी बनाउनु हुन्थ्यो प्राय, सबले दिदी कि बहिनी कि दिदी कि बहिनी क्या, अनि सबैले दिदी बहिनी बनाउने। अनि त्यस पछाडि त अनि मैले पनि सोच्थेँ क्या मेरो त हुँदैन होला भन्नाले अब सबले दिदी बहिनी एकदम माया गरेर उयो गरेर दिदी बहिनी भन्नुहुन्छ, मेरो त हुँदैन भन्ने सोच्थेँ क्या। अनि जस भगवान्ले ढिलै भए पनि फेरि एकदम त्यो आँट भएको भनौँ कि के भनौँ है, एकैचोटि मलाई त फर्स्ट टाइम मैले कि यो उ गर्ने बेलामा मैले अझ कल गरेको पनि भिडियो कल गरेको चाहिँ के गरेँ भन्नु न, अब त्यो उयोबाट वाट्सएपबाट न अनुहार देखेको न कुनै टिकटक आइडीहरू टिकटकमा फोटो राखेको है, अब को हो को अनि म्यासेज पठाएको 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 गर्ने, अनि हो रहेछ त।
हजुर।
मलाई त अनुहार हेर्दा उयो त भइरहेको थियो, तर केटी मान्छेले आफै यो पछि लाग्नु हुँदैन, केटी मान्छे चाहिँ भन नि केटी मान्छेले फोन गर्नु हुँदैन भनेर हात बाँधेर बसिरहेको थिएँ। अन्त मेरो एउटा साथीले त है घिना अर्काको बुढा नि हुनसक्छ बोलेर हेरिहाल है भने।
अँ।
अनि त डर लाग्यो नि त है, लुच्न आयो भने त अनि उयो गऱ्यो भने त बर्बाद भएन, अर्काको बुढा रहेछ भने त है, डर लागेपछि त मलाई त। अनि त्यस पछाडि भयो आज चाहिँ क्लियर गर्नुपर्छ यो कुरा, एकचोटि उयो बोलेर हेर्छु भने है।
अँ।
अन्त फोन गरेँ क्या, अनि फोन गरेको त अनि त फोन गरेको त उठाएनन् है।
उम्,
अन्त उताबाट के मेसेज आयो भनेको त म त्यस्तो नराम्रो पनि छुइनँ, ह्यान्डसमै छु भन्छन् के अरे, फोन चाहिँ उठाउँदैन, फोन चाहिँ नउठाउने होइन, अनि रिप्लाई चाहिँ त्यस्तो गर्ने क्या अझै। अनि त झन् मान्छेलाई त उयो हेर्न मन लाग्यो नि त।
अँ।
अनि मैले कस्तो होला है, अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै म पाइ भन्ने खालको केटा रहेछ भन्ने कि मनमा। अनि त्यस पछाडि त्यस्तो भने जस्तो लाग्यो। अनि पछि त अनि मैले होइन आज चाहिँ जेसुकै भन्नु म कल गर्छु भनेर गरेँ। अन्त उठाउँदैनन् है। अन्त पछि फेरि अर्को मेसेज फेरि, म त छोरी केटी मान्छेसँग त अहिलेसम्म बोलेको छैन, मेरो त कान रातो हुन्छ गाला रातो हुन्छ भने क्या फेरि अर्कोचोटि।
अँ।
अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अनि ए भगवान्, तर म छोड्दिनँ ल, आज के अरे कलमा आउने भए आउनु, नभए म त ब्लक हानिदिन्छु, त्यहाँ तपाईँ त अर्काको बुढा रहेछ कि क्या हो कि फेक रहेछ भने क्या।
अँ।
अनि त्यसपछि त अब ब्लक हान्छु भनेपछि त सातो उड्यो नि त। अनि त
भेनाको सातवटा।
ब्लक ला अब त ब्लक हानेपछि त अब कुरै खतम भन्ने भयो होला नि। त्यसपछि त छिटो क्यामेरा अन गर्नुभयो है, क्यामेरा अन गरेपछि त अनि पछाडि त यहाँबाट रातो है, यहाँबाट रातो हुँदा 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 त यहाँ रातो भयो क्या कान नभन्दै है।
अँ।
अब त्यतिखेर न लभ परेको है, अब त्यस्तो उयो मन पराउने यो त्यो भन्ने पनि थिएन, जस्ट बोल्नलाई मात्रै त्यो अनुहार हेर्नलाई चाहिँ फेरि अर्काको हो भने डर हुन्छ भनेर नि त। अनि त्यो त रातै हुनुभयो। अनि त त्यस पछाडि चाहिँ नमस्ते भन्दै नमस्ते, अनि तपाईँ त अनि के अरे किन डराउनु भएको त, अनि भिडियो कल गर्न राम्रै हुनुहुँदो रहेछ त भने कि मैले। अनि त्यति भने पछाडि त अनि पछाडि त है अरू दायाँ बायाँ कुरा त केही गर्नु भएन। अब देखेको त्यो भिडियो कलमा देखेको पनि पहिलोचोटि, बोलेको पनि पहिलोचोटि, अब प्रपोज गर्ने पनि डाइरेक्ट के ल भिडियो कल गर्न पाएको छैन, म त यस्तो यस्तो तपाईँलाई पाल्न नि सक्छु, राम्रोसँग राख्न नि सक्छु, तपाईँसँग म बिहे गर्न चाहन्छु, के छ विचार पो भन्छ नै डाइरेक्ट। त्यहाँबाट रातो हुँदै यहाँ पुगिसक्यो होइन, उहाँलाई चाहिँ अब कहिले यो भनेर म छिटो फोन राख्छु भन्ने भइरहेको रहेछ कि के हुन्छ के हुन्न भन्ने कुरा भइरहेको रहेछ कि।
हजुर।
अनि त्यसपछि त अनि म त कस्तो बौला रहेछ भनेर फोन राखिदिएँ नि। म त के खालको बौला बहिनीहरूसँग नि कस्तो पागल जस्तो केटा रहेछ है बहिनीहरू, यो मलाई त डाइरेक्ट हेर्न पाएको छैन बिहे गर्छु पो भन्छ भने है। पागल जस्तो भनेको मान्छेसँग पो अनि पहिला जान पर्यो त, बिहा गर्नु पर्यो त। आयो अनि त्यस्तो भनेको। त्यसपछि त यत्रो उयो के भन्छ समय उयो के जस मन पराउने मान्छेले चाहिँ एकोहोरै भए पनि मन पराइराख्ने रहेछन् क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि त्यो टाइमबाट जति
सोझो मान्छेको सिधा कुरा क्या दिजु।
त्यही रहेछ कि बाबु। अनि त्यत्रो इग्नोर गरेको मान्छे पनि त्यत्रो वर्ष पछाडि त अनि मान्छे चाहिँ मैले उहाँलाई चाहिँ मलाई चाहिँ के अरे साँच्चैको भित्रै मनदेखि मन पराएको भएर त कुरेर बस्नु भयो नि त नि।
एकरो त्यो उयो गरिराख्नु भयो क्या, सफलता हासिल गर्नलाई चाहिँ मेहनत चाहिँ गर्नुभयो क्या।
हजुर।
तँलाई जुनै हालतमा मेरै बनाउँछु भने जसरी।
सो जस छोटो भए पनि लभ स्टोरी चाहिँ एकदम दामी रहेछ दिजु।
अनि अहिले भन्छ नि त, अनि मैले त तपाईँले त्यस्तो त्यस्तो भनेको, म त छ्या कस्तो बौला जस्तो रहेछ भनेको नि मैले त्यतिखेर भने त हाँस्नुहुन्छ क्या अहिले त।
हाँस्नुहुन्छ अहिले?
मैले त मेरो त त्यो स्टुडेन्टहरू हुन्थ्यो नि त भान्टाङ भुन्टाङ त्यतिखेर त, अनि मैले त्यो बच्चाहरूसँग सेयर गर्थेँ क्या, अनि तपाईँलाई त मैले त्यतिखेर यस्तो भनेको अनि त हाँस्नुहुन्छ क्या। त्यही भएर कर्ममा लेखेको कुरा कहाँबाट कहाँबाट कहाँ कहाँ पुऱ्याउँदो रहेछ, जे जे लेखेछ त्यो चाहिँ भोग्दै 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 गएर अनि लास्टमा चाहिँ अहिले चाहिँ मलाई चाहिँ उयो पश्चाताप चाहिँ लाग्दैन कि धन्न मेरो कस्तो कस्तो सिचुएसनमा एउटा मेरो हात थाम्ने मान्छे भएको भएर पो म आज यहाँ छु त होइन। अब त्यो दुर्घटनाको समयमा पनि अब बिचरा एउटा हात थामिदिने मान्छे भइदिएको भए।
त्यही त,
फोन कटेपछि फेरि कसरी जोडिनु भयो त्यो पनि भन्नु ल।
त्यही त दिजु।
खुब एक्साइटेड, फोन काटेपछि चाहिँ कसरी उयो भयो भन्नु न अरे, अझ यो हाँसो लाग्ने।
म भन्दा पनि खतरनाक खतरनाक हुनुहुँदो रहेछ त लभ स्टोरी सुन्न आतुर त ए टु जेड।
सुरु गरेको यो भाइले, सुरु गरेको भाइले, त्यसपछि यहाँ तल सुरु भइराखेको छ सबैजनाको। अनि त्यस्तै हो अब जस एउटा आगो एउटा पानी चाहिँ हुनुपर्छ सम्बन्ध निभाउनको लागि। दुवैजना आगो आगो भयो भने चाहिँ कुरा अगाडि बढ्दैन। त्यही भएर चाहिँ हाम्रो घरमा चाहिँ म चाहिँ आगो, उहाँ चाहिँ पानी। अनि मलाई चाहिँ अब उयो आगोलाई निभाउने काम चाहिँ पानीले नै गर्छ लास्टमा आएर। अनि त्यही भएर चाहिँ एकदम ठिक छ, त्यस्तो नै हुनुपर्छ। दुवैजना आगो आगो भयो भने त अनि घर अगाडि बढ्दै बढ्दैन नि। आधा फिल्म हेरे जस्तो भयो अरे अझ,
सुनाइदिनु पर्यो दिजुले। फोन काटेपछि के भयो अरे बिचरालाई कस्तो उस लागेछ सुनाइदिनु न। फोन काटेपछि के भयो अरे?
आधा फिल्म हेरे जस्तो भयो अरे अझ। यो कति हाँसो लाग्ने गर्नुहुन्छ होइन। त्यस्तै हो अब। त्यसपछि त अब मेरो टिकटक अब यहाँको र उहाँको टाइम मिल्दैन थियो नि त। अनि म जहिले स्कुल जानुभन्दा अगाडि लाइभ बस्थेँ, त्यतिखेर अब मलाई मैले चिनेको पनि थिएन, मैले नि उहाँलाई चिनेको थिएन। अनि त्यो बिचरा अलार्म राखेर नेपालको त अब यहाँ सुत्ने टाइम हुँदा नेपालमा उठिरहेको हुन्छ, उठ्ने टाइममा सुतिरहेको हुन्छ नि त। अनि बिचरा ड्युटी जाने मान्छे पनि बिहान मेरो लाइभ खुल्छ भनेर मलाई हेर्न पाउँछ भनेर पुरा अलार्म राखेर मेरो लाइभ हेरिदिने।
हजुर। अहिले सुनाउनुहुन्छ? अहिले सुनाउनुहुन्छ हुन्न भेनाले? म त यति कुरेर बस्ने यताउति यस्तो सुनाउनुहुन्छ सुनाउनुहुन्न?
मैले कोट्याउनु पर्छ। अनि मैले कोट्याएको थिएँ कि, अनि तपाईँले मलाई कसरी चाहिँ मन पराउनु भएको त अब सोध्न मन लाग्छ नि त। अनि तपाईँले चाहिँ मलाई कहाँ चाहिँ देख्नु भएको अनि के कुराले तपाईँलाई चाहिँ म मन परेको भनेर मैले सोधेको थिएँ।
हजुर।
अनि परदेशी कान्छो तपाईँको टिकटक ए तपाईँको फेसबुक एकाउन्ट छैन? छैन नि ब्रदर, मेरो ब्लु टिक लगाएको GIVINA BUDHA बुढा बुढा मगर हो नि त। अनि त्यही भएर मैले चाहिँ अब सबैले गिबिना मगर मगर भनेर खोल्यो, मैले चाहिँ गिबिना बुढा भनेर ब्लु टिक लगाएर खोलेको छु। ब्लु टिक भनेको चाहिँ भेरिफाई आइडी हो। अनि त्यो चाहिँ तपाईँहरूले ब्लु टिक लगाएको चाहिँ सर्च गरेर फलो गर्न सक्नुहुन्छ है। त्यो चाहिँ मेरो रियल आइडी हो। मेसेज सेसेज कुराकानी त्यहाँबाट हुन्छ। गिबिना BUDHA छ ब्लु टिक, यसो म देखाइदिइहाल्छु हजुरहरूलाई, मैले सोधिहाल्नु भयो। गिबिना बुढा छ, ब्लु टिक लगाएको छ। ए यहाँबाट त यो पो रहेछ, बन्द पो गरेको।
ए दिजु।
अँ हो, त्यो ब्लु टिक लगाएको नि भेरिफाई हो, त्यहाँ फलो गर्नु, म तपाईँलाई फलो ब्याक गर्छु।
हस् दिजु, मैले गरेको छ यो आइडीबाट म गर्छु।
आफ्नो त बल्ल त्यही पनि अस्ति खोजी खोजी बनाएको नि यो अर्को फेकुवाहरूले दिमाग खराब बनाएर ब्लु टिक लगाएको नि, महिनाको 9 रुपियाँ तिर्नु पर्ने।
त्यही त मैले हजुरको त्यतिखेर भिडियो देखेको थियो कि दिदीले भिडियो बनाएको छ, यस्तो भयो त्यस्तो भयो भनेर, अनि मैले बना त बनाएको थियो।
ब्लु टिक GIVINA BUDHA छ ल, अनि ब्लु टिक छ है। फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने मेरो रियल फेसबुक चाहिँ त्यो ब्लु टिक लगाएको भेरिफाईवाला हो, अरू चाहिँ सबै फेक हो साथीहरू, मित्रहरू, त्यस्तै हो कुरो भनेको चाहिँ। अनि त्यही भएर चाहिँ कन्टिन्यू रे, अझै कन्टिन्यू रे। पहिला त मलाई केही गर्न आउँदैन थियो क्या, गाजल नि लाउन आउँदैन होइन।
अनि त्यतिखेर चाहिँ म एकदम झ्याउरी टाइप।
दिजु बोल्दै राम्रो हुनुहुन्छ नि के? दिजूलाई त्यस्तो लाउनै पर्दैन क्या दिजु, त्यत्तिकै टेक्दै हुनुहुन्छ।
अनि मैले भने नि मन पराउने मान्छेले चाहिँ त्यत्तिकै मन पराउने रहेछन् क्या, राम्रो हुनै नपर्ने कि केही गर्नै नपर्ने। अनि मैले सोधेको त्यही त, म यस्तो झ्याम्री च्याम्री अब कति नक्कल पानी यस्तो राम्री राम्री केटीहरू हुन्छन् होइन, अब यस्तो च्वाक च्वाक हुन्छन्, वाउ भन्नेहरू हुन्छन्। अनि त्यही पनि लौरेलाई त अब फेरि त्यो कति हो कति मिल्छ नि त, भेटिन्छ नि त राम्री राम्री। अनि मैले सोधेको, अनि त उहाँले भन्नुभएको मलाई चाहिँ, मैले चाहिँ बाख्रा चराउने गोठाल्नी भएको भएर मन पराएको। म त कति हाँस्नु त्यतिकै, म ठ्याक्क बाख्रा गोठालो मैले कसरी थाहा पाएको भने म बाख्रा गोठालो चराउँदै थिएँ कि त्यतिखेर बाख्रा चराउँदै थिएँ, शनिबार थियो, अरू बेलामा त स्कुल पढाउन जाने के अरे, अनि अरू बेलामा स्कुल पढाउन जाने, शनिबार चाहिँ मम्मीलाई मैले पालो दिन्थेँ कि म जान्थेँ कि बाख्रा चराउन। अनि बाख्रा चराउँदै लागि बसेको त मेरो अनुहार देखेको थिएन त्यो टाइममा चाहिँ, मैले जस्ट बाख्रा देखाएको थिएँ जङ्गलमा। अन्त मलाई त फेक आइडीबाट डार्लिङ भन्छ है, डार्लिङ भन्ने त कोही नै निस्केको थिएन क्या अहिलेसम्म। अनि त मैले त मर्ने गरेर कराएँ, के को डार्लिङ हो र, कसको डार्लिङ हो र, बोल्न मन लाग्यो राम्रोसँग बोल्ने होइन भने त्यहाँ डार्लिङ सार्लिङ भन्ने होइन कि बहिनी भन्नु कि दिदी भन्नु भनेको त यही मान्छे रहेछन् कि अहिले म बिहा गरेको मान्छे। मलाई यो राज थाहा थिएन नि त कति समयसम्म। अनि पछि तपाईँलाई थाहा छ डार्लिङ भन्ने को हो अरे क्या, अनि हो रहेछ डार्लिङ भन्ने को, मैले एकचोटि कराएको थिएँ बाख्रा चराउन जाँदा भनेको थियो, त्यो त मै हो भन्छ नि अझ अहिले त।
अँ ए अहिले आएर चाहिँ
आफूले भनेको कि त्यो बाख्रा चलाउँदा तपाईँले मार गाली गर्नुभएको थियो नि फेक आइडीबाट डार्लिङ भन्ने मै हो रे के। अझ त्यो राम्रो भन्यो भने चाहिँ राम्रो कमेन्ट गर्यो भने चाहिँ उयो नगर्ने रे, त्यस्तो खालको कमेन्ट गर्यो भने त त्यो रेस्पोन्स दिने रे क्या अझै।
अँ होइन आज एकदम बाटो हुनुहुँदो रहेछ।
अनि त्यही त, अनि त्यति भन्नुभयो नि, त्यस पछाडि त अनुहार देखाएर गाली गर्नु न त, गाली गर्ने भयो भन्नुभयो है। अन्त मेरो पालो म नि जङ्गेर, पहिला त बाख्राको देखाइरहेको थिएँ है, पछि त जङ्गेर के देखाउँछु नि मेरो अनुहार भन्दै देखायो कि झन्।
दिजु नि कोही भन्दा कम हुनुहुन्न रिसाउनलाई रिसाएपछि।